नमस्ते यहाँहरू सबैजनालाई। म सुशील बस्नेत। आज म रुकुम पूर्व छु। खास गरेर रुकुम को दुई जिल्ला भएपछि पश्चिम रुकुम जहाँ मुसिकोटलाई त्यहाँको सदरमुकाम तोकिएको छ भने पूर्वी रुकुम को रुकुमकोटलाई चाहिँ अहिले अस्थायी रूपमा सदरमुकाम तोकिएको छ। तर पनि केही विवादहरू छन्। हामी त्यसलाई छोडेर हामी खास गरेर आज रुकुमकोटबाट धेरै टाढा पूर्वी रुकुमको तकमा आइपुगेका छौँ र यो तक र सेरा, तक सेरा भनेर पनि भनिएको छ र यो क्षेत्र, यो पालिका पुथा उत्तरगङ्गा भनेर भनिएको छ। खास त यो एउटा अत्यन्त रमाइलो रमणीय छ। देशका विभिन्न ठाउँहरूमा जाँदा यसको आफ्नै किसिमको सौन्दर्यता यसले लोभ्याउँछ। म दुई पटक मेरो यहाँ आगमन भयो। यहाँका नागरिकहरू अत्यन्त सरल सोझा, आफ्नै वेशभूषा र यहाँ आफ्नै पहिचान छ। यो सँगसँगै यहाँ चाहिँ क्रमश विकास भइरहेको पाउँछौँ, तर यो सांस्कृतिक रूपमा यहाँको परम्परा अनुसार हेर्ने हो भने अलिक पृथक फरक पनि छ। खास यो एउटा ठुलो हिमालको डाँडा चारैतिर घेरिएको छ। यहाँ ढोरपाटन आरक्षसँग यसको मध्यवर्ती क्षेत्र पनि रहेको छ आदि इत्यादि छ र यसको छुट्टै किसिमको एउटा पहिचान बोकेको छ। तर जुन किसिमले यहाँको विकास हुनुपर्ने थियो त्यो भइराखेका अवस्था छैन। यहाँका नागरिकहरूले स्वास्थ्य, शिक्षा जस्ता यी कुराहरू चाहिँ विकास हुनुपर्छ भन्ने मागहरू पनि भइराखेका सन्दर्भ छ। र यहाँको विशेष गरी जडीबुटीलाई पहिलो प्राथमिकतामा राखेर र यहाँ चाहिँ अरू चाहिँ कृषि जन्य चाहिँ त्यस्तो भूमि नभएको हुनाले पनि विदेश जानेहरूको सङ्ख्या चाहिँ धेरै बढी पाइया छ। अनि त्यसैले गर्दाखेरि अब यहाँको अवस्था के छ, कस्तो छ, हाम्रो लागि हामीलाई लोभ्याउँछ यो ठाउँमा। अहिले खास गरेर हिउँ पर्नुपर्ने थियो, हिउँ पनि परिराखेको अवस्था छैन भन्ने किसिमको कुरा पनि आइराखेको छ। यो सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, यसको बारेमा लेख्ने, यहाँको बारेमा चिन्ता गर्ने, यहाँको बारेमा पैरवी गर्ने, बहस गर्ने र अग्रणी भूमिका खेल्ने व्यक्तिहरूको खोजी गर्दै जाँदाखेरि हामीले यहाँ एउटा सक्रिय पत्रकार, जसलाई लामो समयदेखि पत्रकारिता गर्नुहुने एकजना व्यक्ति हामीसँग हुनुहुन्छ, मैते घरती मगर, जसले नेपाल टेलिभिजनमा पनि हुनुहुन्छ र अन्य सञ्चार संस्थाहरूमा पनि उहाँले चाहिँ सहयोगको भूमिका चाहिँ खेल्दै आउनु भएको छ। उहाँसँग अनौपचारिक रूपमा कुरा गर्दा गर्दै यहाँले धेरै कुराहरू चाहिँ बताइसकेपछि मलाई लोभ जाग्यो। मैले यो बारेमा चाहिँ केही सूचनाहरू अन्य ठाउँ पनि दिनुपर्छ भन्ने हिसाबले चाहिँ यसको तयारी गर्ने जमर्कोमा म लागेको छु। हामी थोरै समयमा यहाँसँग कुराकानी गर्नेछौँ र जति सक्यो बढी चाहिँ यसबाट सूचना प्राप्त गर्नेछौँ र यसले सबैलाई चाहिँ यो बारेमा जानकारी हुनेछ। अहिले म तकमा छु। यो तक यो ठाउँको एउटा पालिकाको केन्द्रको रूपमा रहेको छ। सेरा भनेर भनिएको छ। योदेखि अलिकति दक्षिण पूर्वतिरको क्षेत्रमा चाहिँ सेरा छ। हामी यसरी पत्रकार पत्रकार बिचमा भएर चाहिँ कुराकानी गर्ने, अन्तर्वार्ताहरू लिने दिने, सूचनाका कुराहरूमा चाहिँ धेरै घोत लिने, छलफल गर्ने चाहिँ कमै हुन्छ। हामी आफ्ना सूचनाहरूको लागि जहिले पनि दौडा हुन्छ, दौडेकै हुन्छौँ, जहिले पनि खडेरी परिराखेका हुन्छ। तर संयोगले आज चाहिँ तपाईँको भूमिमा म आएको छु, अत्यन्त हर्षित छु, बिहानदेखि खुसी छु। पहिले यो तक र सेरा, तक सेरा भन्छौँ हामीले, तक र सेरा यो के भन्या होला? यो खास गरी यो भाषिक हिसाबले पनि यो तक र सेराको अर्थ के हुन सक्छ?
भाषिक हिसाबले त्यो खासमा त्यति धेरै अब विज्ञहरू पनि नभएर हाम्रो त्यति धेरै अब अर्थ पनि भएन। अर्थ हामीलाई अहिलेसम्म मैले खोज्दै जाने क्रममा तक र सेरा, यो जसलाई उत्तरगङ्गा नदीले बिचैबाट चिरेर दुफेक बनाएको छ क्यारे, दक्षिणपट्टि सेरा, उत्तरपट्टि तक छ। यसलाई यसको खास तक र सेराको अहिलेसम्म मैले पनि त्यस्तो अर्थ त भेटेको छैन। खोज्दै जाने क्रममा केसम्म भेट्यो भने यो तकलाई टक्क अदिएको भन्ने कुरा आयो कि अब विज्ञहरूबाट। त्यसपछि यो खोज्दै जाँदा रुकुम पूर्वको मगरहरूको दोस्रो बस्तीमा गनिने रहेछ। पहिलो बस्ती हुकाम रहेछ क्यारे, त्यसपछि दोस्रो बस्ती तक, यसरी नै विस्तार भएर अहिले यो हाम्रो यो सन्ततिहरू यो तकसेरा हुँदै यो लुकुम काँक्री हुँदै थबाङबाट छिरेर रोल्पाको के भन्छ जङकोट, त्यो जङकोटसम्म पुगे। त्यसपछि त्यो हाम्रो वंशावलीमै के लेखाएको छ भने जङकोटदेखि तल हामीलाई उपयुक्त छैन, अब यहीँबाट मध्यम खालको छ, यहीँबाट फर्क्यौँ भनेर लेखेका छन्। त्यसमा के लेखेको छ भने हाम्रो पुर्खाहरू 7 भाइ रहेछन्। 7 भाइ मध्येमा पहिलो जेठोलाई शिकार खेल्ने क्रममा त्यो बँदेलले मारेछ। त्यसपछि माइलो साइलो काइलो क्रमशः तलबाट तलसम्म जङ्कोटसम्म पुगे। जङ्कोटबाट एकजना भाइ जङ्कोट बसे। त्यसपछि यता उसमा थबाङ भन्दा मिरुल कतातिर बसेछन्। त्यसपछि अर्को भाइ तकमा आएछ र अर्को भाइ फर्केर पुनः हुकाममै गएछ। खासमा उताबाट आउने बेला पहिलो बस्ती हुकाम भयो र फर्केर आउने बेला अन्तिममा चाहिँ बुढाबुढीहरू ती एकजना छोरोलाई माथि लगेर माथि नै बसेछन् र एकजना भाइ काइलो कि राइलो कुन चाहिँ भाइ फेरि त्यो अहिले हाम्रो दाजुभाइहरूले हरेक जनै पूर्णिमाको दिन पूजा पनि गर्छन् त्यो ठाउँमा। त्यो ठाउँमा गएर लोप भएर हराएछ त्यहाँ। त्यसरी हाम्रो त्यो उसमा लिखित रूपमै वंशावली किताब मैले भेटेको छु क्या अहिलेसम्म। बाँकी त यो सिक्दै सिकाउने क्रममा सिक्दै जाने क्रममा छु म पनि।
हजुर हजुर हजुर। एउटा कुरा नि, अब तपाईँ यहीँ बसेर पत्रकारिता गर्नुहुन्छ, राज्यको चौथो अङ्गको रूपमा हुनुहुन्छ होइन, विकासले फड्को मार्न सकिरहेको अवस्था छैन, तर चाहिँ झन्डै झन्डै मेरो आगमन पनि 3 महिना अगाडि आउँदाखेरि सडक चाहिँ त्यति धेरै राम्रो थिएन, असुरक्षित तरिकाले हामी आइपुगेका थियौँ, अलिकति डर थियो।
हजुर हजुर
हाम्रो बसन्त श्रेष्ठ जो रुकुमकोबाट हामीलाई चाहिँ गाइड गरेर ल्याउनु भएको थियो, अनि यहाँ आयो, यहाँको आतिथ्य, यहाँको चाहिँ नन्द भाउजूको होटेलमा हाम्रो भोजन भएको थियो, तपाईँले पनि साथ दिनुभएको थियो, अत्यन्त रमाइलो भएको थियो।
हजुर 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 हजुर
र तर पनि बाटोको त्रासले गर्दा हाम्रो चाहिँ मुटु पनि काँपेको थियो।
हजुर
अहिले बाटो पनि बनिएको छ। अलिकति यो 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 हामीलाई यहाँको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न, पश्चिमतिर कुन पर्छ, दक्षिणतिर चाहिँ के भनेर हामीले भन्न सक्छौँ, पूर्वतिरको के भन्न सक्छौँ र उत्तरतर्फको भन्न सक्छौँ। र उत्तरतर्फ फर्किँदै गर्दाखेरि हामीले यहाँको चाहिँ जुन घरहरू छन् यो अलिकति फरक ढङ्गका घर छन्, जसलाई पनि लोभ्याउँछ।
हजुर
हुन त पुराना घर छन्, भत्किन लागेका छन्, त्यो अस्तव्यस्त पनि लाग्यो मलाई त्यहाँको फोटो खिच्दै गर्दाखेरि, किन बसाइ, त्यहाँको व्यवस्थापन, पशु चौपायाको व्यवस्थापन चाहिँ अस्तव्यस्त नै छ, तर त्यो संस्कृति हो, आफ्नो पहिचान हो, भइराखेको छ।
हजुर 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 एकदम एकदम
यसको बारेमा अलिकति सरसर्ती यहाँले बताइदिनु भयो भने यो हाम्रो सूचना चाहिँ सबैले चाहिँ यहाँ आउन सबैको चाहिँ सामर्थ्य छैन, सबै यहाँ आउन सक्नुहुन्न, जसले देख्नु भएको छ उहाँले चाहिँ त्यो बुझ्ने गरी छोटोमा भनिदिनु न के छ।
हजुर हजुर हजुर। यो हाम्रो चाहिँ यो खासमा यो उत्तर दक्षिण जोड्ने शहीद मार्गले यो दक्षिणपट्टि भूमे गाउँपालिका हुँदै भूमे गाउँपालिकाको काँक्रीदेखि यतातिर माथि रिकालेकमा आइसकेपछि पुठा प्रवेश हुन्छ। त्यसपछि रिकालेकबाट करिब 8-10 किलोमिटर होला तकमा आइपुगिन्छ। यो ठेकेदारको लापरवाहीले गर्दा यो बाटो धेरै पछाडि धकेलियो। यो उसमा पहिले यो साबिक रुकुम जिल्ला हुने बेला जनार्दन शर्मा प्रभाकर शान्ति तथा पुनर्निर्माण मन्त्री हुने बेला बाटो तलबाट ल्याउनु भन्दा उहाँको ठाडो आदेशले के भयो भने सिधै हेलिकप्टरबाट जेसिबी झारेर जेसिबीले यताबाट तलतिर खन्दै गयो।
झारेर
त्यो बेला मान्छेले भन्ने गर्थ्यो होइन, तलबाट ल्याए पो खन्नेबाट ल्याए पो गाडी पुग्छ त, उल्टोबाट ल्यायो जनार्दन बौलियो भन्ने धेरै अब चर्चा परिचर्चाहरू भयो। त्यसपछि त्यो निरन्तर लागिरह्यो। त्यसपछि एउटा कृषि सडक भयो, अर्को चाहिँ यो सडक शहीद मार्ग। शहीद मार्गले यो उत्तर दक्षिण जोड्ने बेला यो यताबाट यो रोल्पाको थबाङ, हजुर यो तपाईँको दाङ रोल्पा हुँदै यता रुकुम पूर्व छोएर डोल्पा छिरेर डोल्पाबाट चाइनाको बोर्डर त्यहाँ जोड्छ।
उत्तर दक्षिण भने कहाँसम्म जोडिने भयो, कहाँबाट कहाँ जोडियो?
त्यसपछि यो बिचमा यो त्यहाँदेखि यो बिचमा काँक्रीदेखि तक्सेराको सडक खण्डमा उसले कोशी नेउपाने निर्माण सेवा लिएर आएको थियो। पछि त्यो कालो सूचीमा पर्यो, उसले गर्न सकेन। भर्खरै 5-6 महिना भयो क्या अरे। अब यो कोशी जलाधार, कोशी जलाशय निर्माण सेवा के त्यो भन्ने उसले लिएर आएको छ। भर्खरै अब खन्ने क्रम जारी छ।
त्यो चाहिँ यतातिर सडकको कुरा गऱ्यौँ। अब यो भूभागको कुरा गर्दाखेरि हामी जुन ठाउँमा छौँ अहिले पुलमा छौँ, एउटा भर्खरै बनेको पुलमा छौँ।
हजुर हजुर हजुर
यो पुलबाट हामी दक्षिणतिर फर्किँदै गर्दाखेरि त्यो जुन डाँडो देखिरहेछौँ, एकदमै हरियो डाँडो छ, रमाइलो पनि छ, अलिकति पहिरो गएको पनि देखिन्छ।
हजुर
त्यो एरियालाई चाहिँ के भनेर भन्न सक्छौँ, के हो त्यो?
यो सबै एरिया ढोरपाटन शिकार आरक्षीभित्र पर्छ। त्यसपछि यो अझ मध्यवर्ती क्षेत्रमा पर्यो र यो त्यो डाँडोदेखि यतातिर पुथाउटुरङ्गाको भूगोल र त्यो डाँडोदेखि उतातिर अब यो उसको भूमि गाउँपालिकाको भूगोल पर्यो।
मध्यवर्ती क्षेत्र पऱ्यो त्यो। ए, रुकुमकै पर्छ।
हजुर, रुकुमकै हो।
अनि हामी पूर्वतिर फर्क्यौँ भने यो
त्यसपछि अहिले मावि तहसम्म छ,
अनि मावि तहको स्कुल छ। विद्यार्थीहरूको सङ्ख्या चाहिँ कति भन्नु, कति छ होला?
झन्डै झन्डै 300को हाराहारीमा छन्।
शिक्षक दरबन्दी पनि छ यहाँ चाहिँ।
हजुर, शिक्षक दरबन्दी पनि ठिक ठिकै सन्तोषजनक नै छ।
हजुर, छ। अनि त्यसपछि गएर पालिकाको केन्द्र चाहिँ हाल सञ्चालन भइरहेको त्यो।
हजुर, अहिले तत्काललाई यो साबिकको गाविसहरू हुने बेला यो गाविस भवन हो। गाविस भवनलाई नै वडाले प्रयोग गर्यो। त्यसपछि अब गाउँपालिका केन्द्र तोकिसकेपछि वडा कार्यालय भाडामा छ क्यारे।
हजुर।
त्यसपछि यो गाउँपालिकाले त्यो वडाको अफिसलाई नै प्रयोग गरिरहेछ। र यतातिर यो दक्षिणपट्टिको यो भूगोलमा भर्खरै डिपिआर भएको छ। यो भवनहरू बन्ने क्रम अब जारी छ।
अनि यो जुन खोला छ, यो खोलाले खोला छुट्टिने बित्तिकै यो साइडमा चाहिँ एउटा भवन पनि छ।
हजुर हजुर
यो अलिकति फरक ढङ्गको भवन चाहिँ भनिएको छ। यो भवन के को लागि हो?
हजुर, यो अब तपाईँहरू जस्तै नव आगन्तुकहरू पाहुनाहरूलाई राख्नलाई पाहुना घर बनेको के अरे। अब सबै काम हजुर गेस्ट रुमको लागि प्रयोग गर्ने।
गेस्ट रुमको रूपमा चाहिँ यो यति छोड्यौँ। अब यो बाँकीको यो जुन डाँडो छ नि, यो चाहिँ ढोरपाटन आरक्ष।
हजुर, यो हामी ठ्याक्कै यो उभिएको यो बाटोभन्दा पूर्वपट्टि शिकार आरक्षको ठ्याक्कै रेड एरियाभित्र पर्यो।
अनि तपाईँलाई सँग भएको सूचना अनुसार चाहिँ ढोरपाटन आरक्षको भूभाग चाहिँ रुकुमले चाहिँ दाबी गर्नुपर्छ, बढी चाहिँ छ भन्ने किसिमको कुराहरू पनि आउँछ।
हजुर हजुर,
के हो खास, कति के छ?
त्यसमा सही त्यो 2039 सालमा स्थापना भएको ढोरपाटन शिकार आरक्षको 60% भूभाग रुकुम पूर्वमा पर्छ।
तर अहिलेसम्म त बागलुङले नै त्यसलाई चाहिँ
हजुर, अब बागलुङले नै सबै त्यहाँको त्यो पूर्वाधारहरू उसले नै हजुर उतैबाट छ।
पूर्वाधारहरू उतैबाट छ, उतैबाट। के लाग्छ यहाँ यतातिरबाट पनि त्यो किसिमको बनाउन सक्यो भने पक्कै पनि आर्थिक विकास, आर्थिक समृद्धिमा टेवा पुग्न सक्ने अथवा त्यो बारेमा चिन्तन, बहस, छलफल के छ? हुन त यहाँ चाहिँ मध्यवर्ती क्षेत्रका बासिन्दाहरूले चाहिँ हामी मर्काम परेका छौँ भन्ने किसिमको कुराहरू पनि आइराखेको अवस्था छ।
हजुर हजुर, एकदम मर्कामा त अति नै मर्कामा हो क्या।
बहस भन्ने बहस पनि चलिराखेको सुनेका छौँ हामीले।
हजुर, एकदम बहस पनि चलिरहेछ र हाम्रो पुर्खाहरू हजारौँ वर्षदेखि यो ठाउँमा बसे, तर ढोरपाटन शिकार आरक्षण त भर्खर 39 सालमा स्थापना भएको। त्यही भएर हाम्रो स्थानीयको माग के छ भने सकेसम्म मध्यवर्ती क्षेत्रलाई शिकार आरक्षीले सञ्चालन गर्नुभन्दा पनि समुदायले सामुदायिक बनाएर चलायो भने केही सहज हुन्छ कि भन्ने अपेक्षा गरेका छन्। अब कहिलेसम्म के हुन्छ?
अलिकति हामी उत्तरतर्फ फर्क्यौँ।
हजुर
यो डाँडो जो छ यो सुक्खा छ, यो खासै हिउँ परेकै कारणले यो सुक्खा भएको हो कि या यहाँको माटै यस्तो हो कि अलिक पर जाँदा त्यो हरियो देखिन्छ, के कारणले होला?
हजुर, यो एउटा त यो यसमा यो पानी साह्रै कम छ, कमेरो माटो छ क्या, त्यही भएर पनि यो जुनसुकै बिरुवा रोपे पनि उम्रिन्छ, 2-4 वर्ष पल्छ, त्यसपछि मरेर जान्छ यो सुक्खामा।
जमिन मुनि उसको पानीको सतह नै छैन, जसले गर्दाखेरि चाहिँ मर्छ।
हजुर, पानी सतह छ। हजुर
अनि त्यो डाँडो छ, त्यो डाँडोदेखि उतातिर के छ? यो हाम्रै
हजुर, यो त्यो डाँडो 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 त्यसो ठ्याक्कै यो 10 नम्बरभित्र पर्यो।
वडा
हजुर, 10 नम्बर वडाभित्र पर्यो। त्यो डाँडोदेखि पल्लोपट्टि 13 नम्बर वडा पर्यो।
पर्छ। ल ठिक छ, अब हामी यहाँ जाउँ। यहाँ कति घर छन् होला? एउटै प्रकारका फेरि सँगै जोडिएका छन्, एकले अर्को घरभित्र प्रवेश गर्ने पनि छ। यो किन बनाइयो होला? तपाईँ युवा हुनुहुन्छ, हुन त हामी अलिकति वृद्ध ज्येष्ठ यहाँको जानकारसँग कुरा गऱ्यौँ भने अलिक बढी सूचना आउँथ्यो होला, तर पनि तपाईँ चाहिँ एउटा एकदमै यहाँको चाहिँ चेतना बढी भएको व्यक्ति पनि हुनुहुन्छ, यहाँको सूचना दिने पनि लिनुहुन्छ, लिने पनि गर्नुहुन्छ।
हजुर
के हो यसको अलिकति यसको क्षेत्र कति छ, द्वन्द्वबाट यसमा चाहिँ कति प्रभावित भएको ठाउँ पनि हो, त्यो पनि बुझौँ।
हजुर
सँगसँगै हाम्रो यो हेरेर बस्नेहरूलाई चाहिँ यसको चाहिँ महत्त्व के हो त, यो संस्कृति के हो त, यो परम्परा के हो त?
हजुर, यो खासमा यो पहिले पहिले यो हिउँ धेरै पर्थ्यो, एक घरबाट अर्को घर जान गाह्रो हुने र यो त्यो चिसोबाट एउटा त चिसोबाट बच्नलाई, अर्को कुरा यो आफ्नो भाइपट्टि माइती पक्ष भान्जा पक्ष टाढा अलग बस्यो भने त्यो हाम्रो संस्कार अनुसार त्यो हाम्रो हाम्रो हजुर त्यो हाम्रो सम्बन्धबाट टाढा भयो भन्ने बुझिन्छ।
दूरी सम्बन्ध टाढा हुन्छ।
त्यही भएर पनि एकै ठाउँमा जमघट भएर हिजोदेखि बसे, अहिले पनि बसिराखेको छ।
हो, त्यही बसिरहेको छ। अनि माथिको तलामा चाहिँ अघि हामीले त्यहाँ गएर फोटो खिच्दै गर्दाखेरि माथिल्लो तलामा चाहिँ परिवार बस्ने, तल्लो तलामा चाहिँ पशु चौपाया पनि देख्यौँ, गाई गोरु भैँसी पनि देख्यौँ, सुँगुरहरू पनि पाल्ने गरिन्छ, केही जात जातिले पाल्ने हुन्छ गर्नुहुन्छ भन्ने पनि सुनियो।
हजुर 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 हजुर।
र त्यसको चाहिँ खास गरेर विगतमा त मानिसहरूले त्यसलाई शौचालयको रूपमा प्रयोग गर्ने र तल चाहिँ गाई गोरुले पनि त्यसको चाहिँ चाराको रूपमा चाहिँ प्रयोग गर्ने पनि भन्ने किसिमको कुराहरू पनि सुनेको थियो। त्यसमा सत्यता के छ र अहिले के भइरहेको छ?
अब त्यो त भुइँतलामा वस्तु बाउला राख्यो भने तिनीहरूको त्यो तापक्रमले त्यो दोस्रो तलामा बस्ने मान्छेलाई पनि न्यानो हुने भयो। एक अब चौपाया पनि त्यहाँ न्यानोबाट न्यानो हुने भयो, चिसोबाट बच्ने भयो। अर्को मान्छेलाई पनि अब त्यो न्यानोबाट त्यो जमिन तातिएपछि मान्छेलाई पनि न्यानो हुने भयो। त्यही भएर एकै ठाउँमा अब मुनि चौपाए माथि मान्छे बस्न बनाए। यो खासमा कतिपय एकाध ठाउँमा होला त्यो दिसा पिसाबको लागि कि अब कतिपय अब त्यो त्यस्तो गाईबस्तुलाई त होइन, कतिपय ठाउँमा मैले पनि देखेँ विगतका दिनहरूमा बङ्गुर सुँगुरलाई चाहिने अब त्यसरी हजुर चाराकोमा प्रयोग गर्थ्यो।
चाराका रूपमा चाहिँ
अहिले त अब 2 वर्षै भइसक्यो गाउँबाट बङ्गुर त अलग ठाउँमा निकालिसक्यो।
मैले चाहिँ एउटा कुरा भनिदिनु न, जस्तै ऊ त्यतातिरबाट आउँदै हुनुहुन्छ महिला जसले चाहिँ आफ्नो पहिरन लगाउनु भएको छ।
हजुर
अहिले यहाँनिर हामीले देख्छौँ यो पहिरन चाहिँ यहाँको होइन, यो चाहिँ आयातित हो, जो चाहिँ मधेसतिर लगाइने अथवा तराईतिर लगाइने होइन, लगाउने चलन छ।
हजुर हजुर
त्यो संस्कृति, त्यो पहिचान चाहिँ गुम्दै गएको जस्तो लाग्छ कि लाग्दैन? यदि लाग्छ भने हामीले एउटा चाहिँ के गर्नु पर्थ्यो त्यो संस्कृतिको पहिचानको लागि, संरक्षणको लागि? होइन, हामी परिवर्तन हुँदाखेरि चेतनाको परिवर्तन गर्ने कि संस्कृतिलाई संरक्षण गर्ने कि नगर्ने भन्ने बारेमा, यसको बारेमा कुनै डिबेट, छलफल अथवा चिन्ता व्यक्त गर्ने छ कि छैन? तपाईँको अग्रजहरूले पनि केही भन्नुहुन्छ होला। अब तपाईँ पुरुषहरूले पनि एउटा छुट्टै किसिमको हुन्थ्यो, हामीले देख्यौँ होइन, त्यो लगाइ छुट्टै किसिमको हुन्थ्यो, छुट्टै एउटा चाहिँ तपाईँहरूको पहिचान हुन्थ्यो, त्यो सबै हट्या जस्तो पनि लाग्छ।
हजुर हजुर हजुर।
यदि तपाईँलाई लाग्छ कि लाग्दैन, लाग्दैन भने किन, लाग्छ भने किन? ल, यो दुईटै कुरालाई जोडेर
जस अब यो अलिकति हाम्रो यो अलिकति यो हाम्रो मभन्दा अग्रजहरूसँग बेला बेलामा यो कुरामा धेरै छलफल हुन्छ।
अलिकति बिस्तारै मरेर उता घुमाउनु भयो बिस्तारै।
किनभने यो आधुनिकताले छोइसकेपछि कतै हाम्रो संस्कार संस्कृति पहिचानका कुराहरू विलिन हुन्छ कि भन्ने पनि चिन्ता लाग्छ। त्यही भएर हामीले अबको आउँदो पुस्तालाई सकेसम्म यो पहिचान संस्कार संस्कृति जोगाउनलाई केही न केही अभियान चलाउनुपर्छ। हुन त अहिले म पनि यो आयातित पहिरन नै लगाएको छु।
हो
खासमा भन्नु हो भने अब यो हाम्रो यतातिर यो अफिसियल ड्रेसहरू पनि सकेसम्म हाम्रो पहिचान झल्किने खालको बनाऊ भन्ने हाम्रो सुझाव त गएको छ।
हो।
तर अब स्थानीय सरकारले हाम्रो कुरा अलिक व्यवस्था गरिदिइरहेको छ।
अनि यो पहिचान सँगसँगै भाषाको कुराहरू पनि छ, मातृभाषाको विषयमा चाहिँ विद्यालयमा पठन पाठन गराउने भन्ने किसिमको कुरा पनि छ, त्यो स्थानीय सरकारले पनि गराउन सक्ने व्यवस्था पनि छ। यसमा यहाँ चाहिँ त्यो व्यवस्था छ कि छैन? या नेपाली भाषालाई नै पहिलो भाषा भनेर चाहिँ खस आर्य भाषा भनेर भनिएको छ, त्यो भाषा अथवा यहाँको खाम मगर भाषाको कुरालाई चाहिँ प्राथमिकरण गरेर अहिलेका बच्चा बच्चीहरूलाई चाहिँ त्यो खाम भाषाको विषयमा पनि के गरिएको छ, कस्तो छ अहिले शिक्षामा?
अब शिक्षा क्षेत्रमा हेर्दा त्यो राज्यले त्यति धेरै गरेन यो रुकुममा। त्यो भाषागत कुरा गर्दा त्यो जो देवनागरी लिपिमै भएको किताबहरूलाई यो एउटा मगर सूचना सञ्चार केन्द्र र एउटा यो युनाइटेड मिसन टु क्लस्टर के भन्ने छ, त्यो एनजिओहरूले मात्रै त्यो किताबहरूलाई अनुवाद गरेर खाम भाषाबाट 1 देखि 3 सम्म कि 3 सम्म कि 4 सम्म पढाइरहेछ। मलाई लाग्छ त्यो दुःखको कुरा हो, खासमा राज्यले हेर्नुपर्ने हो। त्यसपछि रह्यो कुरा कहाँनिर भने मलाई लाग्छ त्यो 5 सम्म मात्र त्यो पढाएर त्यसको सार्थकता देख्दिनँ मैले। किनभने अब आफ्नै मातृभाषाबाट कम्तीमा पनि धेरै ठाउँमा नहोला, तर अब रुकुम, रोल्पा र बागलुङको यो समग्र यो खाम बोल्ने क्षेत्रमा एउटा PhD सम्म गर्ने विश्वविद्यालय भइदियो भने यो बचाउन सकिन्छ। एउटा सामान्य मगरको मात्रै होइन संस्कार संस्कृति, यो भाषा राज्यको नै सम्पत्ति हो यो। भोलि यो मगरले मात्रै पढ्नुपर्छ भन्ने छैन, अन्य जातिले पनि पढ्न पाउनुपर्छ। त्यही चाहना छ के अब राज्यले कतिसम्म हेरिदिन्छ हामीलाई हाम्रो कुराहरू।
हजुर, अन्तिममा अघि स्वादिलो खाना खाइयो हामी, त्यो रातो रङको थियो, रातो हामीले चाहिँ उतातिर तराईतिर दाङतिर चाहिँ त्यसलाई सिमटारोको चामल भनेर भन्छौँ।
हजुर हजुर हजुर
अनि अलिकति नेपालका चर्चित नेताहरू अहिलेको चाहिँ जसले चाहिँ नेतृत्व गरिराख्नु भएको छ केपी शर्मा ओली र प्रचण्डको संवादको बेला पनि त्यो मार्सी चामल भनेर चाहिँ भनिएको थियो।
हजुर हजुर
त्यो चामलले पनि निकै चर्चामा आएर मैले त जुम्लाबाटै मगाएर झन्डै 5 किलो मगाएर चाहिँ मैले खाएको, 150 रुपियाँ किलो दाङमा मगाएर खाएँ। कस्तो हुँदो रहेछ प्रचण्ड र केपीले खाएको चामल भनेको थियो।
हजुर
तर आज तपाईँहरूले जो हामीलाई स्वागत गर्नुभयो त्यही चामलले नै स्वागत गरे जस्तो लाग्यो। त्यो चामल के चामल हो, अत्यन्त स्वादिलो थियो। यदि त्यस्तो चामलहरू चाहिँ हामीले प्रवर्धन गर्दै गयौँ र त्यो चामललाई मार्सीको जुम्ला भने जस्तै रुकुम पूर्वको तकसेराबाट चाहिँ तकबाट चाहिँ त्यो चामललाई चाहिँ हामीले उतातिर निर्यात गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर
स्वादिलो, निकै स्वादिलो छ। अलिकति भनिदिनु के रहेछ? अनि त्यसमा आलुमा फेरि अलिकति गुन्द्रुक मिसाएको जस्तो पनि थियो, त्यहाँनिर स्वादिलो पनि थियो। खानाको परिकारमा के हो खास, यहाँको के हो र हामीलाई के खुवाउनु हो तपाईँ?
हजुर। अब खासमा अब आज तपाईँहरूले खानुभएको खाना त रातो चामल हो के अरे, यो खासमा यहाँ उत्पादन भएको नै होइन, फेरि यो भूमि गाउँपालिकामा उत्पादन भएको, यो रुकुम पूर्वकै त्यो भूमि गाउँपालिकाको सीमामा मात्रै उत्पादन हुन्छ यो चामल।
यो होइन भने रुकुम पूर्वकै हो।
त्यहाँनिर त्यो सिँचाइको व्यवस्था छ क्यारे, त्यो पहिलेदेखि नै उ गर्थ्यो, खेतीपाती गर्थ्यो। पछिल्लो चरण त्यो पनि अब यो विकासले गर्दा, विकास क्रमले गर्दा त्यो हराउँदै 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 गइरहेछ। अन्त खासमा तपाईँहरूलाई यहाँ त हामीले खुवाउनु पर्ने त यो मकैको ढिँडो, कोदो,
यहाँको आलु
आलु अनि सिमी खासमा तपाईँहरूलाई खुवाउनु पर्ने त्यो हो।
त्यो अब फेरि अर्को पटक आउँदा खाउला।
अर्को पटक चाहिँ मकैको ढिँडो, आलुको चाना, अब सिन्की त खानुभयो क्यारे, गुन्द्रुक त, बाँकी यो बटमास, यो स्थानीय परिकार नै खासमा खानुपर्छ, तपाईँहरूले पनि चाखेर जानुपर्छ होइन।
हो, खाइयो, गुन्द्रुक खाइयो। हजुर, मैले यो जोड्न खोजेको के भने जस्तै हामीले होमस्टेको कुराहरू गर्छौँ, तराईतिर होमस्टे व्यापक छ, घले गाउँमा छ, लमजुङमा होमस्टे निकै चर्चा छ।
हजुर हजुर हजुर
यो जुन संस्कृति यहाँको परम्परा छ, यसले होमस्टेले चाहिँ अब चाहिँ पर्यटकहरूलाई, बाह्य पर्यटक र आन्तरिक पर्यटकलाई पनि भित्राउन सक्छ भन्ने चाहिँ मैले चाहिँ पूर्ण रूपमा सोचेँ। किनभने यहाँ आउँदाखेरि म चाहिँ प्रभावित भएँ।
हजुर हजुर
त्यो बाटोघाटो पनि भयो, कार सार भोलि जिप कार चाहिँ मजासँग दौडिने बाटो पनि बन्दैछन्। यो विगतमा एक वर्ष अगाडि चाहिँ अप्ठ्यारो थियो, हिमालका डाँडा हिमाल पारी जाँदाखेरि अप्ठ्यारो लाग्थ्यो, तर आज बाटो हेर्दा त एकदमै राम्रो छ।
हजुर हजुर एकदम भन्छ। हजुर हजुर
अब भनेपछि तपाईँहरू यो होमस्टे नै बनाउने स्थिति आयो भनेपछि खानेकुराहरू परिकारले पनि त्यसले अर्थ राख्दछ, लगाम र पहिरनले पनि राख्दछ।
हजुर एकदम हजुर
मलाई लाग्छ तपाईँ जस्तो व्यक्ति र यहाँको पालिका स्थानीय सरकारले पनि त्यसलाई एउटा छलफल बहस गर्यो भने भोलिको समृद्धिको लागि यसले चाहिँ ठुलो टेवा पुग्छ कि भन्ने लागेको हो। मैले यही कुरालाई चाहिँ जोड्न खोजेको हुँ।
हजुर हजुर हजुर। समग्रमा अब यसमा सुरुदेखि नै मैले यो पर्यटन क्षेत्रमा कलम पनि चलाएँ र अहिले पनि निरन्तर चलिरहेको छ र अग्रज व्यक्तिहरूसँग भेट्ने, त्यसपछि अब यो पर्यटन सम्बन्धी ज्ञानगुणका कुराहरू पनि अध्ययन गर्दैछु। त्यसपछि यो हाम्रो संस्कार संस्कृति बाह्य आन्तरिक पाहुनाहरूलाई देखाउनलाई र हाम्रो यो स्थानीय परिकारहरू खुवाउनलाई हामीले केही न केही अभ्यास गर्नुपर्छ। भर्खरै छलफलको क्रममा छौँ। खासमा यो हामीले ढिला गरिसक्यौँ। आजभन्दा 5 वर्ष पहिले हामीले छलफल गर्नुपर्ने हो, 5-10 वर्ष पहिले, तर भर्खरै पनि तैपनि अझसम्म पनि अब हामीले अब त्यसलाई जीवित राख्नलाई निरन्तर छलफल बहस गरिरहेका छौँ। र यो हाम्रो यो 10 नम्बर वडाले यो हाम्रो यो तक गाउँलाई जस्ताको पाता र यो सिमेन्टेड घरको मुक्त बनाउने अभियान नै लिइसकेको छ। मलाई चाहिँ यो यहाँ 12-15 घर कति छन् त्यो पनि अबको एक वर्षभित्र सायद अर्कोचोटि तपाईँहरू आउने बेला त्यो जस्ता पाता सबै हटिसकेको हुन्छ, पाउनुहुनेछ। बाँकी कुरा यो अलि यहाँनिर होमस्टे चलाउँदा समस्या कहाँनिर देख्छु भने यो पाहुनाहरूलाई फेरि अब व्यवस्थित ठिक्क ठिक्कको कोठाहरू चाहिने, हाम्रो फेरि घरको स्वरूप त्यस्तो छैन। फेरि भुइँतला, दोस्रो तला र माथिल्लो तल्ला।
होइन, यसैमा रमाउने हुन्छ, रमाइलो हुन्छ। यसको बारेमा फेरि पनि छलफल गरौँ।
हजुर।
समय दिनुभयो हामीलाई चाहिँ एकदमै यहाँ चाहिँ स्वागत गरिदिनु भयो, यहाँको भूगोल स्थिति बारेमा कुराकानी गरिदिनु भयो, सहजीकरण गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद।
हस्, धन्यवाद।